नमस्कार दर्शकवृन्द, शुक्ला न्युजबाट प्रसारित समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामीले महिला पतंजली योग समिति तनहुँका महिला प्रभारी पार्वती पौडेलसँग दशौं अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यो सुरुमा नै मैले यहाँलाई यो हाम्रा दर्शक जो जसले हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई योग भनेर कसरी बुझाउन चाहनुहुन्छ?
धन्यवाद। योग भन्नाले जोड हो। यो योगको अर्थ जोडिनु हो। जोडमा हामी भाषा, संस्कृति, सानो ठुलो, जात जाति केही नभनिकन सबै जोडिनु नै योग सम्झेर हामीले गरिरहेका छौँ। योगको अर्थ नै जोड्नु हो। हाम्रो समाजमा धेरैजना मानिसहरू हुनुहुन्छ, सबैजनालाई जोड्नको लागि हामी कोसिस गरिरहेका छौँ। योगको अर्थ नै जोड हो।
यो हामीले योग र ध्यानलाई सँगसँगै लैजान्छ अथवा समान रूपबाट हेरिन्छ। वास्तवमा योग र ध्यानको चाहिँ के सम्बन्ध छ?
योग र ध्यानको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध जस्तै हो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा र समाधि 8वटा अङ्गहरू छन्। यो मध्ये ध्यान छैटौँ नम्बरमा पर्छ। हामीले यम, नियम, आसन सबै विधिहरू पुरा गर्दै यी 5वटा विधिहरूलाई कटाएर छैटौँ अवस्थामा रहनु नै ध्यान हो। जसरी हामी नियम पुर्याएर बस्ने आसनलाई एकदमै आफ्नो शरीरलाई अप्ठ्यारो कुनै असहज नभइकन आसन सहज बनाएर श्वास प्रश्वासलाई पनि सामान्य बनाएर हामी खानपिनलाई मिलाएर लगेर अनि हामी मात्रै ध्यानमा बस्छौँ। ध्यान भनेको मनलाई शून्य अवस्थामा, एकदमै शून्य अवस्थामा लगेर शरीरलाई हलचल नगरिकन परमात्माको याद गर्नु नै ध्यान हो। त्यसपछिका पनि दुईटा चरणहरू छन्, धारणा, समाधि। समाधि भनेको त हामी अन्तिम चरणलाई बुझ्छौँ। ध्यान हाम्रो छैटौँ नम्बरमा पर्छ। ध्यान र हाम्रो यो योग र ध्यान नङ र मासुको जस्तै सम्बन्ध छ।
हजुर, यो योग र ध्यानले मानिसको दैनिक जीवन व्यवस्थापनलाई कसरी मद्दत गर्छ?
मद्दत भन्नुपर्दा योग भनेको अनुशासनमा रहनु हो, नियम पालना गर्नु हो। हामी नियम पालना गरेर अनुशासनमा रहेर हामीले जे काम गर्छौँ त्यो सधैँ पुरा हुने गर्छ। त्यसैले हामी सधैँ जे काम गर्दाखेरि, जसरी जुन काम गर्दा पनि हामी अनुशासित भएर काम गर्नुपर्ने हुन्छ। हामीलाई योगले अनुशासनमा रहेर नियमपूर्वक काम गर्न सिकाएको हुन्छ।
जस्तै यहाँहरूले यो योगको कुरा गर्दै गर्दा यहाँहरूले आम नागरिकहरूलाई योगसँग नजिक बनाउन अथवा योगसँग जोड्नको लागि के कस्ता कार्यक्रमहरू, के कस्ता विधिहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ?
हजुर हजुर। हामीले पहिला 5-6 वर्ष अगाडि योग सुरु गर्ने क्रममा हामी 4-5 जना मात्रबाट सुरु गरेको योग हो। त्यति बेला पनि कोही रहरले गर्नुभएको थियो, कोही करले गर्नुभएको थियो। म चाहिँ मेरो एकदमै मनैदेखि योग गर्ने अरे भनेर मेरो कानले सुन्न साथ कस्तो रहेछ भनेर म जोडिएँ, त्यसमा जोडिन पुगेँ।
हजुर,
त्यो चाहिँ हाम्रो यो नेवार समाज केन्द्रको 4 नम्बर वडाको नेवार समाज हलमा सुरु भएको थियो। 2075 साल मक्सिरको 5 गते थियो त्यो दिन, मलाई अहिले पनि याद छ। योग भनेको के रहेछ भनेर जाँदाखेरि भोलि बिहानबाट योग सुरु हुन्छ भनेर एकदम उत्साहपूर्वक म 4 बजे नै उठेर गएँ। त्यो दिनबाट सुरु गरेको योग यात्रा म निरन्तर अहिलेसम्म छोडिएको छैन। मैले सकेको जति गरिरहेको छु र म अहिले यहाँसम्म आउन सफल भएको छु। जिल्लाभरिकै एउटा महिला अध्यक्ष भनेर, महिला प्रभारी भनेर चिनिएको छु।
यहाँ भर्खरै मात्र निर्वाचित हुनुभएको छ।
होइन, म निर्वाचित अहिले दोस्रो चरणको हो म, यो महिला, हजुर, दोस्रो कार्यकाल हो मेरो।
ए, दोस्रो कार्यकाल। हजुर
अनि यसरी जाने क्रममा म त्यहाँ ठोकिन पुगेँ। त्यहाँपछि हामीले सहयोग शिक्षक तालिम लियौँ। त्यो 35-36 दिनको शिक्षक तालिम थियो। त्यो तालिममा हामी थिन त हामी 25-26 जना थियौँ। हामी दुलेगौँडा यो 4 नम्बर वडाबाट, बेलचौताराबाट पनि हुनुहुन्थ्यो, जे शुक्ला गण्डकीबाट हामी 26 जना सहयोग शिक्षक तालिम लिएर एकदम प्रमाणपत्र लिएर बसेका थियौँ।
हजुर,
त्यही पनि त्यस्तो प्रमाणपत्र लिने 26 जना भए पनि हामी त्यहाँबाट छानिएर जम्मा सीमित 5-6 जनामा मात्रै रह्यौँ शुक्ला गण्डकीमा अगाडि बढ्नको लागि। उहाँहरू साथीहरूले 5-6 जना साथीबाटै हामी अभ्यास गर्दै गर्दै गर्दा अहिले हाम्रो यो शुक्ला गण्डकीमा करिब करिब 2000 जनाले हामी योग दैनिक रूपमा योग अभ्यासमा जोडिरहेका छौँ।
भनेको बिहान बेलुका गरेर अहिले शुक्ला गण्डकीमा मात्रै 2000 जना चाहिँ सहभागी हुनुहुन्छ।
हजुर, 2000 जनाले हामी हुन्छ। बिहान बेलुकामा हाम्रो योग भन्ने बेलुकामा गरिँदैन, बिहानको समयमा मात्रै योग गरिन्छ। बिहानको समयमा हाम्रो शुक्ला गण्डकीमा 12वटा वडा छन्। यी 12वटा वडामध्ये पनि हामी करिब करिब सबै वडामा हामीले योग के हो भनेर योगको सन्देश हामीले फैलाइसकेका छौँ। उहाँहरू बुझ्नु भएको पनि छ, तर कतिले अल्छी गरेर बिहानमा समय दिन सक्नुहुन्न। कतिजना 2000 जति त हामीसँग बिहानको समयमा जोडिनुहुन्छ। त्यसै गर्दाखेरि हामी 12 नम्बर वडा अलिक टाढा भएको कारणले गर्दा त्यहाँ नियमित जान सकिरहेका छैनौँ। 1 नम्बरमा पनि हामी जान सकेका छैनौँ, नत्र हाम्रो करिब करिब सबै वडामा समितिहरू पनि गठन गरिसकेका छौँ।
भनेपछि बाँकी वडामा चाहिँ कस्तो समुदायमा हुन्छ कि कसरी बनाउनु भएको छ समितिहरूले?
होइन, समुदायमै हो हामीले योग सिकाउने भनेको। मैले अघि नै भनिसकेँ, हाम्रोमा जात जाति भाषा संस्कृति हामी सबैलाई जोडेर एकै ठाउँमा जोडेर आफू कसरी स्वास्थ्य रहने त भनेर हामी त्यस विषयमा मात्रै सबैलाई जोड्ने गरेका छौँ। हामीले यो त्यो सानो ठुलो भन्दैनौँ, जसले पनि इच्छा भएदेखि सानादेखि बुढासम्म र जसले पनि योगमा जोड्न सक्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि भनेर हामीले प्रचार प्रसार गरिरहेका छौँ। हामी सबै वडामा पनि हिँडिरहेका छौँ, एकदमै भरपुर कोसिस गर्दैछौँ। अझै पनि हामी सबैको घर घरमा योग पुर्याउने, जनजनमा योग पुर्याउने, हामी सबैजना निरोगी हुने, निरोगी स्वच्छ यो शुक्ला गण्डकी बनाउने, अनि तनहुँ जिल्लाभरिलाई पनि हामी योगमय बनाउने, स्वच्छ सुन्दर बनाउने र यो नेपाल अधिराज्यलाई हामी योगयुक्त रोगमुक्त शुक्ला गण्डकी मतलब नेपाल बनाउने भनेर धेरै नेपालमा पनि धेरै सङ्ख्यामा योग शिक्षकहरू हुनुहुन्छ। हामीलाई स्वामी महाराज र आचार्य श्रीको पनि भरपुर आशीर्वाद छ र हामी अगाडि बढ्न सकिरहेका छौँ जस्तो लाग्छ मलाई। हाम्रो बिहानको कक्षा भनेको हामी बिहान सुत्ने समय हो। मैले सबैजनालाई यही नै भन्छु, म पनि एकजना महिला हो, म पनि काम नभएर बिहानदेखि हिँडेको पक्कै पनि होइन।
हजुर।
अनि मैले सबैजनालाई भन्छु कि बिहानको सुत्ने समय 2 घन्टा आफूलाई दिनु, हामीले अरूको लागि होइन आफ्नो लागि योग गर्नुपर्छ भन्दै गर्दाखेरि कतिजना जोडिनुहुन्छ, कतिजनाले होइन मेरो घरकै कामले पुग्छ मलाई भन्नुहुन्छ। घरको काम गरेर यो शारीरिक मात्रै स्वच्छ भएर, शारीरिक अवस्था मात्रै तन्दुरुस्त भएर हुन्न, हाम्रो अब मानसिक पनि स्वास्थ्य रहन जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो योगको पनि विभिन्न विधिहरू अनि प्रकारहरू हुन्छ, यहाँहरूले गर्ने चाहिँ यो अष्टाङ्ग योग।
हजुर हजुर, हाम्रो अष्टाङ्ग योग मैले अघि नै भनिसकेँ। अष्टाङ्ग योगका 8वटा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, धारणा र समाधि भनेर मैले अघि नै हजुरलाई भनिसकेँ।
हजुर।
यी 8वटा अष्टाङ्ग योगका यी 8वटा नियमहरू पुरै पालना गर्नुपर्ने हुन्छ। यही नै हो योग।
यो हठ योग भनेको चाहिँ के हो?
हठ योग भन्नु नै शरीरलाई हामीले अहिले जुन गरिराखेका योग गरिरहेका छौँ नि, यो नै हठ योग हो हाम्रो।
हजुर। यसको विशेष फाइदा चाहिँ के छ यो हठ योगको?
यसको विशेष फाइदा भन्नाले योग गर्ने मान्छेलाई मात्रै फाइदा थाहा हुन्छ। हामीले यसरी भनिरहन भन्दा पनि जो जो हामीसँग जोडिनु भएको छ उहाँहरूले धेरै फाइदा लिनुभएको छ र नै जोडिनु भएको छ। अहिले हाम्रो समाजमा धेरै रोगहरू एकदमै विकसित रूपमा डरलाग्दा रोगहरू पनि आइरहेका छन् नि।
हजुर।
हामी यही योग हामीले गरेको यही हठ योगकै कारणले गर्दाखेरि हामीले यी रोगहरूलाई पराजित गर्दै गइरहेका छौँ। जस्तै हामीले अहिले यो कोभिड भन्ने नयाँ रोग भित्रियो, यसलाई पनि कतिजनालाई यो रोगले कति दुःख दियो, हामी यो रोगलाई पनि पराजित गर्न हामी सफल भयौँ। यस्तै अहिले गएको समयमा डेङ्गु भनेर आयो, नयाँ नाम लिएर आए पनि रोग त उस्तै उस्तै हुन्, तर पनि हामीलाई एकदमै असहज र मर्नसम्म बाध्य बनायो नि। यो रोगबाट हामी जो मानिस हामी यो योग ध्यानमा लागि परेका छौँ त्यसलाई चाहिँ लाग्यो होला त्यो रोग लाग्न त, तर त्यो रोगले सजिलै हामीलाई चाहिँ अप्ठ्यारो पारेन।
तपाईँहरूसँग त्यस्तो यो जो जतिजना योगमा समावेश हुनुभयो उहाँहरूलाई चाहिँ यो रोग कम भएको अथवा कतिपय दीर्घ रोग पनि कम हुँदै गएको भन्ने त्यस्तो उदाहरणहरू छ तपाईँसँग?
हजुर हजुर हजुर, एकदमै छ। उदाहरण म आफैलाई पनि छ। म पहिला एकदमै पिनासको रोगी हुँ। मलाई यो नाक एकदमै बन्द भइराख्ने, दुइटै नाक, अनि आछ्यौँ आकुवाई गर्ने। मलाई घरको काम, अब महिलाहरूको काम भनेको घरकै काम हुन्थ्यो, यस्तो जस्तै बढार्ने काम, अनि अलिकति धुलो अनि यो धानहरू चलाउनै नहुने, एकदमै एलर्जी हुने।
हजुर।
त्यो बढारमा धुलो छोएपछि मलाई दुवै नाक टालिने अनि हाच्छिउँ आएको आएको आयो भएर एकदमै सास फेर्न गाह्रो भयो जस्तो हुने। अलिक गाह्रै भएपछि मलाई डक्टरकोमा गइहाल्नु पर्ने अनि औषधि खाएर पनि नभएर बाफ पनि लिनुपर्ने अवस्था थियो मलाई यो योग गर्नुभन्दा पहिला। म जुन दिनदेखि योगमा जोडिएँ, मैले त्यो दिनदेखि यो मेरो पिनास भनौँ कि रुगा यो मेरो थियो जुन रोग, मलाई त्यो चाहिँ एकदमै निर्मूल भयो।
तपाईँ जस्तै अरू पनि हुनुहुन्छ होइन उदाहरण?
हजुर, म जस्तो अरू धेरैजना हुनुहुन्छ अहिले, जस्तै यही गाछेपानी योग साधना केन्द्रमा धेरैजना धेरै प्रकारका बिरामीहरू हुनुहुन्छ, हजुरले गएर पनि बुझ्न सक्नुहुन्छ।
हजुर।
त्यहाँ एकदमै बच्चादेखि वृद्धसम्म हुनुहुन्छ त्यो केन्द्रमा। त्यहाँ सबैजना एकदमै बिरामी मात्रै जस्तै हुनुहुन्छ, कोही घुँडा दुखेको बिरामी अनि धेरैजना हुनुहुन्छ, सुगरको बिरामी यो हाम्रो, अनि प्रेसर, माइग्रेन, धेरै हाम्रो रोग भनेको यो रोग भएको प्रशस्त मात्रामा हुनुहुन्छ त्यहाँ। त्यहाँ गएर बुझ्नुभयो भने हजुरले त्यो केन्द्रमा कतिजना 15 दिन एक हप्ताबाटै मेरो यो रोग कम भयो भनेर आउने दिदीहरू, आमाहरू अनि बुवाहरू धेरैजना भेट्न सक्नुहुन्छ हजुरले त्यहाँ गएर बुझ्दा पनि। अनि जस्तै सुगर त तपाईँको कति हाई डोजको औषधि खाने एकजना दिदी हुनुहुन्छ, अस्ति भर्खरै एकदम मर्निङ वाक गर्नुहुन्थ्यो, धेरै दिन कर लगाएर लगाएर लिएर आएको, अहिले आएको लगातार आउन लागेको एक हप्तामै उहाँको सुगर लेभल एकदमै लिमिट भएर अब म एकदम जिन्दगीभरि मैले चाहिँ यो योग छोड्ने छैन भनेर भन्नुभएको छ कि त्यहाँ एकजना दिदीले। त्यस्तै छ बच्चाहरू पनि एकदम आकर्षित छन् अहिले योगमा। हाम्रो शुक्ला गण्डकीमा नबुझ्नेहरूलाई चाहिँ बुझाउन, नबुझे झैँ गर्नेहरूलाई चाहिँ बुझाउन अलिक गाह्रो हुने रहेछ, नत्र त्यहाँ गएपछि त्यहाँबाट निस्किन चाहिँ मन लाग्दैन।
यहाँ चाहिँ महिला प्रभारी पनि हुनुहुन्छ तनहुँ जिल्लाको र विशेष गरेर यो शुक्ला गण्डकी नगरपालिकामा चाहिँ यहाँले भने जस्तै झन्डै 2000 जना मानिस चाहिँ हरेक बिहान योगमा सहभागी हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
यो सङ्ख्यालाई वृद्धि गर्न अथवा योग मार्फत ध्यान मार्फत नागरिकको स्वास्थ्यमा परिवर्तन गर्नलाई तपाईँहरूको भावी योजना कार्यदिशा के छ?
हजुर। हाम्रो भन्नु पर्दा अब कार्यदिशा भन्नाले यो शुक्ला गण्डकी म तनहुँ जिल्लाभरिको महिला प्रभारी भएको हैसियतले मेरो बसोबास शुक्ला गण्डकीमै भएको कारणले म तनहुँ जिल्लाको भए पनि शुक्ला गण्डकी मेरो चाहिँ आफ्नो वासस्थान भएको हुनाले म यो एरियामा यहाँ वरिपरि अहिले हामी टोटल हाम्रो केन्द्र भनेको 12वटा केन्द्र खुलिसकेका छन्। यो 12वटा केन्द्रमा पनि अहिले यो बाटोको कारणले गर्दा अनि त्यहाँबाट त्यस्तै विविध कारणले गर्दा दुईटा केन्द्र चाहिँ अहिले बन्द भइरहेका छन्, त्यति सुचारू छैन। वडा नम्बर 8 को एउटा उत्तम योग साधना केन्द्र भन्ने र अनि कोत्रे वडा नम्बर 2 को सिद्धेश्वर योग साधना केन्द्र, दुईटा केन्द्रहरू चाहिँ अहिले सुचारू गर्न सकिएको छैन बाटोको कारणले गर्दा। हामी गइराख्यो भने चल्ने, नत्र त्यहाँ छोडिदिँदाखेरि 2-4 दिन नगयो भने उहाँहरूले गर्न नसकेको कारणले गर्दा दुईटा केन्द्र अलि बन्द छन्। अनि अरू केन्द्रहरू एकदमै सुचारू छन्, त्यही पनि अझै पनि हामी कोसिस गरिरहेका छौँ। हामीले घर घरमा, आफ्नो घर घरमा पनि योग पुर्याउनुपर्छ, अनि आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो नगरमा, यसै गरी जिल्लाभरि योग पुर्याउनुपर्छ। जस्तै छिमेकी जिल्लामा नि पुर्याउनुपर्छ भनेर आज मात्रै हामी छिमेकी हाम्रो नगरपालिका भीमाद नगरपालिका पनि पुगेका थियौँ।
हजुर, भिमाद मैले हिजो पनि कुरा गरेको थिएँ त्यहाँको नगर प्रमुखज्यूसँग।
हजुर, त्यहाँ आज 4-5 दिन भयो भीमाद नगरपालिकाले आयुर्वेद शाखालाई समन्वय गरेर 5 दिनको एक शिविर राख्नुभएको रहेछ।
हजुर,
अनि बिहान हामी पुगेका थियौँ। त्यहाँ गएर एकछिन हामी मेयर साहबसँग, उपमेयरसँग बसेर छलफल गऱ्यौँ। यही हाम्रो यही अब 5 दिनको शिविरलाई हजुरहरू आएर साथ दिनुहुन्छ भने निरन्तर गरौँ न त भनेर भन्नुभएको छ। हामी सकेसम्म भोलि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय 10औँ अन्तर्राष्ट्रिय योग दिवस भएको कारणले भोलि हामी जान सकिरहेका छैनौँ। पर्सिबाट एकदम सकेसम्म हामी भीमादमा पनि।
योग दिवसकै सन्दर्भको कुरा पनि गर्नुभयो यहाँले।
हजुर हजुर
यो चाहिँ yoga for self and society भनेको आफ्नो र समाजको लागि योग भन्ने नाराका साथ यहाँले चाहिँ यो हप्तादेखि नै यो योग दिवसका विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ।
हजुर, नारा छ हजुर अहिले। हजुर,
यो आफ्नो र समाजको लागि योग भन्ने यो जुन दुईवटा कुरा छ, यसलाई चाहिँ व्यक्तिगत र सामाजिक कुरालाई कसरी जोड्नु भएको छ यो?
आफू एउटाले मात्रै गरेर पुगेन, एउटाले मात्रै गर्छु भनेर भएन, समाजले पनि गर्यो भने अवश्य पनि यो देश नै योगमय बन्छ भन्ने अहिलेको नारा नै यही छ। 10औं अन्तर्राष्ट्रिय योग दिवसको मूल नारा भनेको आफ्नो लागि र समाजको लागि योग भनेछ। एक्लै आफूले मात्रै गरेर त केही कुरा पनि हुनेवाला छैन। सबैजना मिल्यो भने, समाज मिल्यो भने नै त यो समाज अनि देशलाई हामी स्वच्छ र निरोगी बनाउन सकिन्छ।
हजुर
त्यही कारणले हाम्रो अहिलेको मूल नारा भनेकै आफ्नो लागि पनि गरौँ र समाजको लागि पनि गरौँ भन्ने छ।
हजुर। अब यहाँहरू भोलि चाहिँ 10औं अन्तर्राष्ट्रिय योग दिवसको दिन पनि छ। अब पक्कै नै यहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ। कहाँ कसरी कार्यक्रम आयोजना गर्नुभएको छ र यो हाम्रो अन्तर्वार्ता छलफल सुनेर बसिरहनुभएका सम्पूर्णलाई यहाँले के आग्रह गर्न चाहनुहुन्छ?
हाम्रो यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा हाम्रो सप्ताहव्यापी कार्यक्रम भइरहेको छ। केन्द्रबाट नै हामीले त्यही सूचना प्राप्त गरे अनुसार 1 गतेदेखिबाट हामीले यो अन्तर्राष्ट्रिय योग दिवसको पूर्व तयारी गरिरहेका छौँ।
हजुर
पूर्व तयारीको अगाडि एउटा प्रोटोकल छ, हामीले सधैँ गरिराखेको योग अभ्यास सँगै जोडिएर सामान्य जस्तो व्यक्तिले पनि गर्न सक्ने खालको प्रोटोकल छ। त्यो प्रोटोकललाई गर्ने र हामी पहिलो दिनदेखि नै आफूको ठाउँमा भएका नजिकै रहेका मठ मन्दिरहरूलाई
हजुर
सरसफाइ, वृक्षारोपण गरेर अनि सँगसँगै प्रोटोकल पनि गरेर हामी सबैजनाले हामीले सुरुको पहिलो दिनमा हामी जस्तै यो 5 नम्बर वडाको तल बाल उत्थानमा गएर प्रोटोकल गऱ्यौँ। त्यहाँ फुलका बोट बिरुवाहरू रोपेर झार च्यात्ने काम गरेर मनायौँ हामीले। दोस्रो दिन हामी त्यस्तै गौ संरक्षण केन्द्रमा गएर त्यहाँ पनि हामी घाँसको बिरुवाहरू गोडमेल गर्ने, जस्तै ढुङ्गाहरू टिप्ने, सबै धेरै साथीहरू सबैजना गएर एकै ठाउँमा गऱ्यौँ।
हजुर।
दोस्रो दिनको कार्यक्रम पनि
भनेको तपाईँहरूको कामलाई चाहिँ अथवा योग दिवसको कार्यक्रमहरूलाई चाहिँ समाजसँग व्यक्तिगत स्वास्थ्य मात्र नभई समाज सेवामा जोड्नुभयो।
जोड्यौँ हामीले। हजुर, समाजको हजुर हजुर त्यसरी नै भोलिको कार्यक्रम भनेको हाम्रो अब आज 6 दिनसम्म हामी सबै ठाउँमा पुगेर गऱ्यौँ भने भोलिको कार्यक्रम सबैजना हामी एक ठाउँमा भएर हाम्रो त्यही प्रोटोकल अनुसारको क्लास सञ्चालन हुन्छ अनि त्यहाँबाट हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम छ।
भोलि विशेष कार्यक्रम चाहिँ हजुर
यो हामी अहिले हामीले सुरुमा चलिराखेको एउटा नेवार समाज साधना केन्द्रको हलमा हामीले नगरको हललाई भनेका थियौँ। विशेष कारणवश नगरको हल हामीले उपलब्ध गर्न सकेनौँ अहिले।
भोलि नगर अधिवेशन भएको कारण।
नगर हजुर हाम्रो नगरको अधिवेशन भएको कारणले, नत्र हामी सबै कार्यक्रमहरू सधैँ नगरको हलमा नै गर्थ्यौँ। हामीले पाइराखेका पनि थियौँ। हामीलाई धेरै साथ सहयोग गर्नुभएको छ शुक्लागण्डकी नगरपालिकाबाट। सबै वडा, प्रत्येक वडाबाट हामीलाई अहिले योग भनेपछि एकदमै धेरै माया गर्नुभएको छ। हामी सुरु सुरुमा एउटा म्याट पनि नभएर आफ्नै घरबाट म्याट लगेर हामी योग गरेर फेरि म्याट घरै ल्याउने अवस्था थियो भने अहिले स्थानीय सरकारबाट पनि सबै टोल टोलमा हाम्रो वडा वडामा सबैजनालाई प्रत्येकलाई चाहिने म्याटहरू उपलब्ध गराइदिनु भएको छ। शुक्लागण्डकी नगरपालिकाबाट पनि हामीले मागेको बेलामा सहयोग सधैँ गरिरहनु भएको छ। त्यसै गरेर वडाहरू सबै प्रत्येक वडाहरूले पनि हाम्रो यो योगको लागि भनेर छुट्टै आर्थिक वर्षमा बजेट छुट्याएर हामीलाई दिइराख्नु भएको छ। अहिले हामीलाई काम गर्न पनि एकदम सहज भएको छ। हामी पहिला 4-5 जनाले सुरु गरेको योग अहिले यत्रो 2000 जना जोडिन्छौँ भनेर मैले अघि नै भनिसकेको छु।
हजुर
सबैजना एकदम खुसी हुनुहुन्छ, सबैजना आउनुहुन्छ बिहानमा एकदम खुसी साथ। हामीलाई सबैको सहयोग छ अहिले। अझै पनि म के भन्न चाहन्छु भने सबैजना अझै कोही बुझेर आउनुभएको छ, कोही नबुझेर आउनुभएको छ। एकपटक हजुरहरूले हामीलाई भेटेर हजुरहरूले नबुझेको कुरा हामीले बुझाउन सक्ने कुरा हामी बुझाउँछौँ, नसक्ने हामीबाट पनि नहुने नसक्ने कुरा हामीभन्दा अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरूको मार्फतबाट हजुरहरूको मनमा एकदम छर्लङ्ग पार्ने गरी योगको कुराहरू हजुरहरूको एकदमै मनको जिज्ञासाहरू हामी मेटाउनेछौँ भन्दै यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको मूल नारा जस्तै हामी आफू पनि योग गरौँ र समाजलाई पनि योग गराउँ, स्वच्छ बनाऊँ, नेपाल सुन्दर देश बनाऊँ भन्न चाहन्छु म।
हजुर।
यही भन्दै यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। म पार्वती पौडेल, तनहुँ जिल्लाको महिला प्रभारीको तर्फबाट, समग्र जिल्लाको तर्फबाट म सम्पूर्णलाई शुभकामना भन्दै हजुरको यो कार्यक्रममा मलाई बोलाउनु भयो।
धन्यवाद। यहाँहरूले अमूल्य समय दिएर व्यस्तताका बावजुद पनि हामीसँग उपस्थित भएर यो छलफलमा जोडिनुभयो।
हजुर हजुर
यसको लागि शुक्ला न्युजको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको 10औं अन्तर्राष्ट्रिय योग दिवस सफल बनोस्, धेरैभन्दा धेरै मानिसहरूको सहभागिता होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।
हस्, हुन्छ।